आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, असार 15 अर्थात् धान दिवस, यो उपलक्ष्यमा म सम्पूर्ण टेलिभिजन हेरिरहनुभएका तथा देश विदेशमा रहनुभएका नेपाली जनहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कृषि प्रधान भनिएको हाम्रो मुलुकमा कृषिको अवस्था चाहिँ दिन प्रतिदिन दयनीय बन्दै गइरहेको भनिन्छ। आज मैले मुलुकको कृषि प्रणाली र सरकारले लिएका नीतिहरूमाथि रहेर विश्लेषण गर्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ कृषि प्रणालीमाथि लामो समयदेखि खोज अनुसन्धान र विश्लेषण गर्दै आउनुभएका वरिष्ठ पत्रकार बाबुराम ढकाल। स्वागत छ यहाँलाई।
धन्यवाद दिवस।
पहिला त तपाईँलाई बधाई दिन्छु, तपाईँले कृषि उद्यम दिग्दर्शन जस्तो एउटा महत्त्वपूर्ण किताब यो मुलुकलाई दिनुभएको छ। तपाईँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु। र आज धान दिवसको सन्दर्भमा मुलुकमा धानको अवस्था चाहिँ के छ अहिले, अथवा कृषिको अवस्था के छ?
यो चाहिँ बडो सजिलो र बडो असजिलो प्रश्न हो आफैमा। सजिलो कुन अर्थमा भने कृषिको बारेमा सबैलाई सबै कुरा थाहा छ, तर कसैलाई केही पनि कुरा थाहा छैन भन्ने जस्तो अवस्था थाहा छ, सबैलाई के थाहा छैन भन्ने जस्तो अवस्था छ।
सबैलाई सबै कुरा थाहा छ तर सबैलाई केही पनि थाहा छैन।
त्यो किन हो भने एउटा सानो आज बिहानको एउटा फेसबुक स्ट्याटसबाट गर्छु। एमाले पोलिट ब्युरो सदस्य र उद्यमी शान्ता चौधरीले आज बिहान फेसबुकमा के लेख्नुभयो भने किसानहरू चाहिँ मल नपाएर रोइरहेका छन्, हैन। उहाँको आशय, मैले आशय हो ठ्याक्कै चाहिँ भन्ने, किसानहरू मल नपाएर रोइरहेका छन्, छटपटाइरहेका छन्, तर चाहिँ सहरिया र यो अरू चाहिँ देखावटी किसानहरू चाहिँ धान दिवसको नाममा जात्रा गर्दैछन् भन्ने उहाँको आशय थियो र वास्तविकता पनि त्यस्तै हो। तपाईँ हेर्नुभयो भने नेपालमा धान खेती कहिलेदेखि सुरु भयो, कसरी भयो भन्ने कुरा इतिहासको एउटा कुरा हो। तर यो धानको सन्दर्भमा अथवा कृषिको सन्दर्भमा जति पनि कुराहरू आए, कतिपय विज्ञहरूलाई पाच्य नहुन सक्छ। जुन दिनदेखि नेपालमा मैले भन्दा चाहिँ यो आवधिक विकासका योजनाहरू निर्माण भए र उत्पादकत्व बढाउने नाममा अनि बाहिरबाट आउने कुराहरूलाई प्राथमिकता दिइयो,
उत्पादकत्व बढाउने नाममा
मल बिउ बिजनदेखि लिएर सबै कुराहरू उत्पादन बढाउनुपर्छ, त्यसकारण रासायनिक मल ल्याउनुपर्छ, त्यसकारण चाहिँ अर्को मल ल्याउनुपर्छ, अर्को विषादी ल्याउनुपर्छ भन्ने नाममा गर्यो पर्छ भन्ने सुरु भयो।
अर्को बिउ ल्याउनु पर्छ।
तपाईँ हेर्नुभयो भने पहिलो के अरे प्रथम पञ्चवर्षीय योजनादेखि हरेक योजनाहरूमा त्यो कुरा छ, हैन। र अर्को मैले बारम्बार भन्ने गरेको कुरा के हो भने
आफ्नो कुरा चाहिँ जोगाउनु पर्छ भन्न कहिले आएन।
जो आएन, तपाईँलाई मैले अहिले यहाँ के के धानहरूको पनि नामहरू लिन्छु, हैन। कस्तो अवस्था भयो भने उत्पादकत्व बढाउनु पर्छ भन्ने, तर हामी हाम्रा मौलिक उत्पादनहरू जो यहाँको हावापानी, यहाँको माटो सुहाउँदो छ र धेरै मेहनत पनि गर्नु पर्दैन, तिनीहरूलाई बिर्सिँदै जाने क्रम बढ्यो। र तपाईँ
भनेपछि कृषि त सरकारले ध्वस्त बनाएको रहेछ होइन?
त्यसो भन्नुपर्छ। मलाई मैले एकजना मान्छेको नाम लिन्छु, विष्णु गेवाली भन्ने, अहिले उहाँ सायद 84-85 वर्ष भइसक्नुभयो, कृषि मन्त्रालयको लामो समय काम गरेर किट विकास किटको क्षेत्रको विज्ञ हो। उहाँले मलाई मैले एउटा इन्टरभ्यू अथवा उहाँले बारम्बार भन्ने गरेको भन्नुहुन्थ्यो, पहिला चाहिँ हामीले उत्पादन बढाउन विषादीहरू मल यो हाल भन्दै किसानकोमा गइयो, पछिल्लो चरणमा फेरि यो ठिक होइन भनेर चाहिँ तिमीहरू नहाल भनेर जाँदाखेरि हामीलाई त किसानले लखेट्ने अवस्था भयो भनेर मलाई 10-15 वर्ष अगाडि भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ तपाईँ हेर्नुभयो भने वास्तविकता हेरौँ न, एउटा हरेक सरकारका हरेक योजना नीतिहरूमा पहिलो प्राथमिकता कृषिलाई छ, वास्तविकता हो। र पनि तपाईँ हामी आज यो अवस्थामा बहस गर्दैछौँ कि स्थिति झन् झन् बिग्रियो, हैन। भन्नुको अर्थ सरकारको लगानी पनि के अरे नीति योजनाको कार्यक्रमहरूको मेन फोकस पनि त्यही हुने, तर हामी उल्टो गतिमा जाने किन भइरहेका छौँ?
किन हो भन्नुहोस् त,
यो कुरा चाहिँ कसैले पनि खोजी गरेको देखिँदैन।
किन किन?
किन भइरहेको छ भने हामी चाहिँ वास्तविकतामा गएनौँ। जस्तै कृषि भनेको उत्पादन बढाउने मात्रै कुरा होइन, त्यस सँगसँगै उत्पादन बढाउन के गर्नुपर्छ भन्दा न हामीसँग जनसङ्ख्याको तालमेलको अवस्था भयो। जस्तै एउटा उदाहरण, 10 वर्षपछि नेपालको जनसङ्ख्याको अवस्था के हुन्छ, उसको रुचि के हुन्छ, खानपानको रुचि, उसले अहिले जस्तै अनेक कारणहरू गर्दा रोटीहरू खाने, अरू कुरा धान होइन फर्किँदैछ होइन, म फर्किँदैछ जे भने पनि मैले भन्न खोजेको, जोड्न खोजेको कुरो के हो भने तपाईँ यो लिङ्कअप भएन, विज्ञहरूले हो नि त अनुसन्धान गर्ने, रिसर्च गर्ने होइन।
मान्छे फर्किँदैछ, हजुरबाबुको पालातिर फर्किँदैछ मान्छे।
अबको 10 वर्षपछिको जनसङ्ख्याको सूचक यो हुन्छ, त्यसको रुचि यो हुन्छ, त्यसले यो कुरा खान्छ, त्यसको लागि हाम्रो आजको स्थिति यो छ, 10 वर्षपछि यो होला। तपाईँ हेर्नुभयो भने दक्षिण कोरिया लगायत जति पनि देशहरूमा त्यो अवस्था छ।
ए जनसङ्ख्याको प्रक्षेपण
प्रक्षेपण र खानाको रुचि कसरी जान्छ त, अहिलेका नवयुवाहरू कता जान्छन् त, त्यसले हो नि त 10 वर्षपछिको चाहिँ अवस्था निर्धारण गर्ने, नीतिहरू बनाउने।
अनुसार
तपाईँ अहिले हाम्रो नीतिहरू कस्तो भयो, आजको दिनलाई आजको डेटा दिन पाए भयो कि विकास भयो, आज यति रोपाइँ भयो, यतिले धान बढ्यो भने कृषि मन्त्री सफल, कृषि मन्त्रालय सफल।
ए
तर त्यो टिकाउ हो कि होइन पछि के हो, तपाईँ कुनै पनि विज्ञहरूसँग यसको जवाब छैन होइन।
5 वर्षपछि के हुन्छ, 10 वर्षपछि के हुन्छ, 20 वर्षपछि के हुन्छ?
अनि राजनीतिक नेताहरूलाई विज्ञले गाइड गर्नुपर्ने हो, विज्ञहरू त्यो लेभलको त्यतातिर गएको देखिँदैन। आजको दिनमा रमाउने होइन। तपाईँ हेर्नुभयो भने 2032 सालमा साँखुको एउटा मसँग फोटो मैले यहाँ देखाउनु पनि मिलेन, ल्याइन। 32 सालमा पनि 32 सालको जेठ असारमा साँखुमा मल लिनको लागि लाइन, लामो लाइन लाठीचार्ज गर्नुपर्ने अवस्था थियो। त्यो आज पनि त्यही छ होइन, 32 सालमा पनि त्यही थियो, अवस्था थियो,
32 साल आज पनि छ। 32 सालमा लाठीचार्ज गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। आज 82 सालमा तपाईँ र मैले कुरा गर्दा, 50 वर्षपछि कुरा गर्दाखेरि पनि स्थिति त्यही छ।
त्यही छ। भन्नुको अर्थ कहीँ न कहीँ त नीतिमा चाहिँ भयो नि त होइन।
यी गर्छन् के त हाम्रा सिंहदरबारका ठालु, ठुला ठालुहरू के गर्छन् त?
अनि मैले भन्दा चाहिँ त कति चाहिँ हाम्रो खोइरो खन्छस्, विरोध गर्छस् भन्ने, तर वास्तविकता नै त्यस्तै देखिन्छ क्या।
जागिर पचाउँछन्।
किनभने परिणाममा नदेखिएपछि तपाईँ हेर्नुभयो भने हामी चाहिँ
ए 32 साल अगाडि मलको गीत गाउँथ्यौँ हामी, 50 वर्ष अगाडि।
32 साल हेरेर 50 भनौँ न, 50 वर्ष अगाडि होइन
अहिले पनि मलकै गीत गाइरहेको छौँ।
गीत गाइरहेछौँ र के अरे कृषि मन्त्री नयाँ आउने बित्तिकै के भन्छ, तपाईँ हरेक अहिलेकै कृषि मन्त्रीको रामनाथ अधिकारीको तपाईँ के अरे सुरु सुरुको 2-4 महिनाको भाषण हेर्नु हो भने मल चाहिँ जति पनि छ टनाटन छ, मलको चिन्ता हुँदैन। अहिले 2-4 दिन छैन, 2-4 दिनदेखि यता उहाँको बोली म चाहिँ सक्दिनँ है भनेर उहाँले सरेन्डर गरिसक्नुभयो होइन।
अब हिजो अस्ति भनिदिनु उहाँले मल छैन भनिदिनु भयो।
यो चाहिँ मल अहिले चाहिन्छ भन्ने त आजको आजै निक्लेर गएको होइन।
हरेक साल मल चाहिन्छ,
मल चाहिन्छ हरेक साल, कुन महिनामा कति मल चाहिन्छ होइन, त्यो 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 अनुसार तपाईँ क्यालेन्डर बनाएर काम गर्न किन नसक्ने?
त्यो पनि सामान्यतया तथ्याङ्क छ।
अहिले साउन 1 गते नयाँ वर्ष सुरु भइसकेपछि अर्को वर्षको असारलाई यति चाहिन्छ, गहुँको लागि यति चाहिन्छ, धानलाई यति चाहिन्छ, अर्को लागि यति चाहिन्छ भनेर योजना बनाएर त्यो अनुसारको योजना बनाएर त्यसलाई कार्यान्वयन गर्नेतर्फ किन नगर्ने? हाम्रो ध्यान के भयो भने अहिले पनि तपाईँ हेर्नुभयो भने सम्पूर्ण चाहिँ कृषि प्रणाली नै रासायनिक मलको चक्करमा गएर अडियो। रासायनिक मलको चक्करमा
अडियो कि ध्वस्त भयो?
त्यसलाई अडियो पनि भनौँ, ध्वस्त पनि भयो। किन
हाम्रो परम्परा कृषि त ध्वस्त बनाइयो नि, जुन हाम्रो रैथाने भनिन्थ्यो नि त होइन।
ध्वस्त बनाइयो गर्ने विडम्बना मलाई चाहिँ होइन, मलाई अर्को
अब मलाई आज तपाईँलाई भनौँ, म अन्फाकी भन्ने हाम्रोमा एउटा धान हुन्थ्यो र उसले त्यो भात पकाएको छिमेकीलाई थाहा हुन्थ्यो पहिला।
त्यो मात्रै होइन, मैले तपाईँले भनिहाल्नुभयो धानकै कुरा गर्दा मैले 70 तपाईँ मैले मेरो अब नयाँ किताब आउँदैछ साउनमा, मैले अलि पहिलादेखि आउँछ भन्दा भन्दै रोकिएर ढिलो भयो।
त्यो तपाईँ अलिकति धानको कुरा गरिदिनुहोस् न। आहा, मलाई अहिले पनि त्यसको स्वाद
कृषिका चाहिँ लागत व्यवस्थापन सम्बन्धित हरेक उत्पादनमा कति लागत चाहिन्छ र के के गर्नुपर्छ, च्यालेन्जको कुरा कसैले गर्दैन क्या, सम्भावनाको मात्रै कुरा गर्छन्। अनि तपाईँले धानको प्रसङ्ग गरिराख्नुभयो, झन्डै झन्डै 35-36 वटा धान चाहिँ मैले लिस्ट गरेको छु, जो चाहिँ रैथाने धान मार्सी भने जस्तो, जस्तै एउटा सुन्नु, जस्तै कालो पातली धान भन्ने छ, धुम्पुसे धान भन्ने, काठे धान छ, नकिसारो छ, रागो छ, सिचिकन छ, बुढी डाइन छन्, कस्तुरी छ, नाउरी छ, धुसरा छ, यस्ता यस्ता धेरै धानहरू छैन।
हाम्रो रैथाने मार्सी भने जस्तो, मार्सीको त चर्चा आयो, दुर्गा प्रसाईले चर्चामा ल्याइदिए, त्यो अगाडि त थिएन। चम्पासरी भन्ने हुन्थ्यो एउटा पहिला।
त्यो धानहरूको तपाईँ दुईवटा चाहिँ विशेषता, एउटा अघि तपाईँले भने जस्तो खानामा मिठो, अति मिठो, अनि उत्पादकत्व पनि राम्रो। तर आजको कृषि मन्त्रालय, आजको कृषि मन्त्रालय नै मात्रै नभनौँ, सिङ्गो सरकारी संरचना विज्ञहरूले के भयो, यी धानहरूको बारेमा तिनीहरू धानहरूलाई संरक्षण गर्ने, त्यसलाई विस्तार गर्नेतिर भएन, बाहिरबाट धान ल्याउने होइन, विकासे धान भनेर उत्पादन बढ्छ भनेर बाहिरबाट धान ल्याउने गर्ने, अनि त्यसपछि
एउटा बुथुरो ल्याएर त्यो अन्फाकी विस्थापित गर्ने। अन्फाकी 4 मुरी फल्ने ठाउँमा त्यो बुथुरो 8 मुरी फल्दो रहेछ, तर त्यो 1 घन्टापछि भात खायो भने त्यो ढुङ्गा जस्तो हुन्छ,
गर्न एकदम होइन।
त्यो कुनै भातै होइन।
त्यो त्यसो के अरे हाम्रो मैले अघि भनेको कृषि मन्त्रालय अथवा सरकारी निकायहरू कहाँनिर चुक्यो भने योतर्फ जाँदै गएन। तपाईँ यस्तो धानमा मात्रै होइन, हरेक क्षेत्रमा हरेक उत्पादन विडम्बना चाहिँ हाम्रो अहिले
मकैमा त एकपटक दाना नलागेर तराईमा बाह्रतिर एकपटक आन्दोलन ठुलो भएको थियो क्षतिपूर्ति।
मैले भन्दा म त्यस्तो कार्यक्रमहरूमा धेरै जाँदिनँ। तपाईँले हेरिरहनु भएको छ अहिले कोदोको निकै चर्चा छ होइन, विकल्पमा कोदो संरक्षणका लागि कोदो वर्ष मनायो।
संयुक्त राष्ट्रसङ्घले कोदो वर्षै बनायो,
विडम्बना के छ भने कोदोको एउटा पनि कार्यक्रम हाम्रो आफ्नो खर्चमा हुँदैन, त्यसलाई विश्व खाद्य स्वास्थ्य सङ्गठनले गर्नुपर्छ, प्रायोजन गर्छ, कसले गर्छ कसले गर्छ, सहयोग नलिनु भन्ने कुरा होइन।
जुन संसारको उत्कृष्ट खानामा भन्ने बा पुष्टि भइसक्यो
तर त्यो भइसक्यो र हाम्रो मौलिक हो।
मौलिक।
त्यसको लागि कोदोको विस्तारको कार्यक्रम पनि सरकारले चाहिँ आफ्नो खर्चमा, त्यो ठुलो खर्च चाहिने पनि होइन, ठुलो मलहरू त्यो दिएर दान होइन, अनुदान दान जे भए पनि जे जे छ दान अनुदान तपाईँ के अरे
ए सबै दिएर दानमै हो, दान भने मैले होइन। सिंहदरबार बस्नेहरूसँग आफ्नो केही छ कि छैन त्यति भनिदिनु न मलाई। आज
अब त्यत्र तपाईँ सिंहदरबारको कुर्सीमा गएर हेर्नुभयो भने हरेक ढोकाहरूमा तपाईँले के देख्नुहुन्छ, डाक्टर प्राडा के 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 छ होइन, त्यो सबै मैले चाहिँ अनि उहाँहरूसँग मैले सोद्धा त तपाईँले भने के छ कि छैन भन्दा उहाँहरूसँग सोद्धा डेटा छैन होइन, अनि भन्सारको डेटा छ, भन्सारबाट यति आयात हुन्छ, यसो हुन्छ यसो हुन्छ, हाम्रोमा त सम्भावना छ नि होइन, नेपालीले त भात त खान्छन् नि, नेपाली त यो त खान्छन् नि भन्यो।
प्रधानमन्त्री अहिले स्पेन भ्रमणमा हुनुहुन्छ, छ देखिन्छ नाम एकदम भगेर टाउकी अक्षरमा लेख्दा हुन्छ।
त्यसो गर्दा मैले सुरुमै तपाईँलाई जोडेको कुरा हाम्रो प्लानिङ भएन 10 वर्षदेखि। 10 वर्षमा कति चाहिन्छ, 5 वर्षमा कति चाहिन्छ, अबको 50 वर्षपछि हाम्रो जनसङ्ख्याको प्याटर्न के हुन्छ होइन, त्यसले त्यसको रुचि कता जान्छ। तपाईँलाई ताइवान एउटा उदाहरण ताइवानको दिन्छु। ताइवान आजको दिनमा कृषि प्रधान देश होइन, औद्योगिक राष्ट्र हो होइन, र विश्वमा सबैभन्दा बढी कृषि अनुसन्धानमा लगानी गर्ने ताइवान हो।
होइन।
ताइवान सरकारको नीति नै ताइवानीहरूले के भन्छन् भने आज पो हामी सक्षम छौँ, भोलिको के अरे विश्वको परिदृश्य के के भयो, लडाइँ भयो, केही भयो, हाहाकार मचियो भने होइन, भोलि त हामी किनेर खान नसक्ने अवस्था पनि हुनसक्छ, त्यसको लागि
भू राजनीतिक रूपमा समस्याग्रस्त मुलुक हो, किनभने चिनले मेरो भनिरहेछ ताइवानलाई, होइन म छुट्टै हुँ भनिरहेछ, अमेरिकाले उसलाई सपोर्ट गरिरहेछ।
हुनसक्छ होइन। त्यसो हुँदा हामी सबै त्यसो मैले जोड्न खोजेको ताइवानीहरू के भन्छन् भने ताइवान सरकारको नीति नै के छ भने अरू सबै कुरा हुँदै गर्छ तर कृषिको अनुसन्धान हामी छोड्दैनौँ, किनभने भोलि हाम्रो टिकाउ हुने कतैबाट एउटा केही आएन भने पनि उत्पादन त खानु पर्यो, बाँच्नु पर्यो।
के हुन्छ
बाँच्नको लागि के हो भने कृषिको अनुसन्धान होइन लगानी।
भने चाहिँ उनीहरू लगानी गरेका छन्। अर्को भनिदिनुहोस्, हामी जस्तै धानमा एकदम भियतनाम, उनीहरू त उत्सवै गर्दा रहेछ।
धानमा तपाईँले भियतनामको अवस्था हेर्नुभयो भने अहिले पनि मैले पोहोर परारको हेरेको थिएँ, यसपालिको के छ छैन, भियतनामहरूले धान दिवस भनेर धानको लागि युरोप अमेरिकामा प्याकेज बेच्दा रहेछन्। हामी धान खेती यसरी गर्छौँ होइन, तिमीहरू हाम्रो धान खेती हेर्न आऊ होइन होइन, तपाईँ गाउँ गाउँमा पर्यटन 15 दिनको लागि, हप्ताको लागि, एक महिनासम्मको लागि होइन भने हामीमा के, हामी अहिले के गरिरहेको छौँ, आजको तपाईँ हेर्नुभयो भने फोटो भिडियो जे जे भन्नुहोस्, यसो नेता जाने, के अरे उच्च प्रशासकहरू जाने, के गर्ने, अलिअलि यहाँ भएका टुरिस्टहरूलाई तान्ने होइन, त्यो र हिलोमा
आऊ ओहो, पर्यटन, धान पर्यटन, गमबुट लाएर त पनि सुन्नु न, हिलो लाग्ने भएर गमबुट लाग्यो, अलिकति लाज पनि हुनुपर्ने हो क्या खासमा भन्नुपर्दा।
भएन। अनि त्यसो हुँदाखेरि के हुन्छ भने हामी कुनै पनि सेक्टरबाट कृषिलाई न कृषिलाई पर्यटनसँग जोड्न सकौँ, न उत्पादनसँग जोड्न सकौँ, न केमा जोड्न सकौँ। तपाईँले अघि भन्नुभएको कुरा बाहिर गयो, कृषि मन्त्रालय अथवा विज्ञहरू के गर्छन् भन्दा विज्ञहरूलाई आजको दिनमा मैले भन्दा चाहिँ जमिनभन्दा 2 हात माथिबाट हिँड्ने प्राणी भन्ने गरेको छु। त्यो भन्यो माथिबाट, त्यो भनेको के हो भने तपाईँ भन्सारको डाटा हेऱ्यो, के हेऱ्यो, नेपालमा सम्भावना त छ नि होइन, यति आउँछ यति आउँछ गरे हुन्छ।
ए जमिनभन्दा दुई हात माथि गाडीमा।
भन्ने, अनि त्यो डेटामा खेल्ने होइन, प्रोजेक्टरमा गोष्ठी सोहरूमा जाने, प्रोजेक्टरमा प्रेजेन्टेसन गर्ने।
गोष्ठी सोष्ठीतिर यसो नै भत्तो लिने
वास्तविकता के हो भने मल पनि छैन, बिउ पनि छैन। तपाईँले जहिले पनि सुनिरहनुहुन्छ के अरे धानमा के अरे बाला लागेन, मकैमा बाला लागेन, किन लागेन भने हाम्रो मौलिक उत्पादन होइन ती, बाहिरबाट कुन चाहिँ एसीमा कसरी ल्याइएको, त्यो पनि कुन हावापानीको लागि भनेर ल्याएको।
प्रयोग गर्नलाई
हाम्रो चाहिँ तपाईँ रौतहट,
हाम्रो सेती मकैको च्याख्ला पकाउँदा भात चामलको भात हो कि मकैको भन्ने थाहा हुन्थेन।
तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। मैले मेरो किताबमा पनि लेखाएको छु, दुईवटा उदाहरण चाहिँ मैले लेखाएको छु। एउटा तपाईँ नजिकै काभ्रेको धुलीखेल र पाँचखालको भौगोलिक अवस्था हेर्नुहोस्, 12देखि 15 किलोमिटरको डिस्टेन्स छ, तर धुलीखेल चैत वैशाखमा पनि चिसो हुन्छ, पाँचखाल जहिले पनि गर्मी हुन्छ।
हुन्छ। पाँच खालमा बस्ने
तर हाम्रो कृषि प्रणाली के भन्छ भने तपाईँ धुलीखेलमा गर्ने पनि एउटै छ, पाँचखालमा गर्ने पनि एउटै छ। पाँचखालमा उत्पादनै फरक हुन्छ नि त। पाँचखालको गाई भैँसी जनावरहरूले बढी पानी खान्छन्, गर्मी बढी हुन्छ। धुलीखेलमा चिसो हुन्छ, कम पानी खान्छन् होइन।
कम पानी खान्छ।
यस्तो कुरा मैले अब म जन्मेको पाल्पाको माडीफाँट तपाईँ जहिले पनि गर्मी हुने ठाउँ हो प्राय होइन, कुहिरो लागेको चाहिँ आफ्नो ठाउँमा छ। तर अनि त्यही माथि तानसेनको तपाईँ हेर्नुभयो भने, तर हाम्रो चाहिँ खेती प्रणाली हाम्रो विज्ञहरूले दिनुपर्ने के अरे उपाय हो नि त यो त, खोइ त।
तीमाथि तानसेन
अनि धानको पनि यही छ। तपाईँ अघि भन्नुभयो जस्तो मौलिक उत्पादनहरू जति छन् तिनीहरूलाई होइन यिनीहरूले उत्पादन दिन्नन् भन्ने, उत्पादन दिँदैनन्
यसो सोझै भन्नु न, हाम्रा विज्ञहरूले हाम्रो देशलाई विदेशीको कृषिमा प्रयोगशाला बनाइदिए
त्यसो भन्न सकिन्छ।
सकिन्छ?
किनभने सबै डोनर गाइडेड भए होइन। कार्यक्रमहरू तपाईँ हेर्नु भने कृषि मन्त्रालयको हेर्नु भने एउटा पनि कार्यक्रम आफ्नो खर्चमा भएको छैन। विदेश जाने दानमा होइन, सबै हेर्दा ठुला अनि नीति नै कृषि नीतिको पैसा विदेशी पैसा लिनु हुँदैन, विदेशी सहयोग लिनु हुँदैन भन्ने नै होइन होइन।
ए दानमा टाइसुट लाएको आउने, त्यसपछि गोरो छाला भएको आएपछि अनि हाम्रो कृषि नीति बन्ने भयो नि त।
भएको भन्ने भयो। तपाईँ अहिले भन्नु न रौतहटमा एउटा धानकै कुरा गर्दा तपाईँलाई एउटा मैले बारम्बार उठाउने र कहीँबाट पनि जवाफ नपाएको एउटा विषय छ। तपाईँले के खानुहुन्छ थाहा छैन, तर आम नेपालीको घरमा पाक्ने धान भनेको सोना मन्सुली हो। तपाईँलाई थाहा छ आजको दिनमा सोना मन्सुलीको अवस्था के छ? सोना मन्सुली भारतमा फेज आउट भएको केही वर्ष भयो, यो पुरानो भयो, यसले उत्पादकको दिन्न, उत्पादन धेरै दिन्न भनेर फेज आउट गरे। किसानहरूले आफ्नो ढङ्गले लगाइरहेछन् केही ठाउँमा, थाहा छैन, तर सरकारी निकायमा त्यो सरकारीले फेज आउट भनेर घोषणा गर्यो। हाम्रोमा आजको दिनसम्म पनि धानको पकेट एरिया भनेर भनिन्छ जुन के अरे मध्य प्रदेश होइन, चितवनदेखि चाहिँ तपाईँ कोसीमासम्म होइन, अरू अरू भेगमा पनि सबैभन्दा बढी लगाइने धान के हो? सोना मन्सुली हो। तपाईँ सरकारको एउटा निकाय छ बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र भनेर, म आफै त्यहाँ गएर त्यहाँका हाकिमहरूसँग हरेक पटक हाकिमहरू परिवर्तन हुँदाखेरि गएर सोध्छु सोना मन्सुलीको अवस्था के हो भन्दा सोना मन्सुली आजको दिनमा सबैभन्दा बढी लगाइन्छ त्यो क्षेत्रमा भनेको ओभरअल धेरै नेपालीको घरमा पाक्छ, तर सरकारले दर्ता गरेको छैन। त्यो धान राम्रो हो भने किन दर्ता गरिँदैन? त्यो धान नराम्रो हो भने त्यसलाई इलिगल घोषणा गरेर त्यो लगाउनै पाइँदैन, तिमीहरू यसमा जाऊ भनेर सरकारले किन भन्न सक्दैन? हेर्दा सानो कुरा हो। त्यसले गर्दा के भइरहेछ, सरकारले नै त्यो के अरे यसलाई भनौँ न गलत क्रियाकलापलाई होइन, धानको तस्करी नै भनौँ न त, धानको बिउको तस्करीलाई वैधानिकता दिइरहेछ।
संरक्षण
ओपन छ। तपाईँ सोना मन्सुलीको तपाईँ अहिले गएर सोध्नुहोस् त्यहाँ, यसको जवाफ पाउनुहुन्न होइन।
कृषिमा भनेपछि सरकारले चासै दिन सकेन भनेर भन्न सकिन्छ अब, कि भेउ पाएन, कि अर्काको दबाब प्रभावमा पर्यो?
त्यो ठाडो यस्तो छ, कस्तो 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 गाह्रो कुरा छ भने नेपालमा 101 विज्ञहरू हुनुहुन्छ। अघि पनि भने हरेक ठाउँमा तपाईँ डाक्टरहरूको आउँछ, यो विज्ञ, यो विज्ञ, यो विज्ञ, तर कुरोको चुरो अघि भने जस्तो दुई सबै माथि चाहिँ खस्ने चाहिँ तपाईँ के अरे माथिबाट हिँडेपछि त एक दिन त जमिनमा खस्ने हो नि त होइन।
यहाँ त जनता नै विज्ञ छ नि यहाँ फेरि।
तर विज्ञहरूले चाहिँ त्यो कुरालाई वे आउट दिन सकेको देखिँदैन आजको दिनमा पनि होइन? तपाईँले अघि के अरे मार्सी भनौँ, अघि हामीले भनेको जस्तो धेरै धानहरू तपाईँ के अरे त्यो राम होइन पोखरेलीहरू के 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 धानहरू कहाँ गए, त्यसको जवाब छैन।
राममेलास भन्ने पनि थियो एउटा
हामी उत्पादन बढाउनुपर्छ, उत्पादन बढाउनलाई हाइब्रिड ल्याउनुपर्छ
मात्रै भनिरहेछौँ, स्वस्थ उत्पादन गर्नु चाहिँ भनिरहेको छैनौँ हामी।
छैन। अनि छैन
स्वस्थ उत्पादन गरौँ चाहिँ भनिरहेको छैनौँ, उत्पादन मात्रै बढाउ भनिरहेको छौँ। जुन खाँदा मान्छे आफै रोगी भएर गइरहेछ, होइन?
गइरहेछ।
भनेपछि कृषिमा अहिले हामीले बिउ बिजन यो सबैले के अब यो रोग उत्पादन गर्ने कारखाना बनाइरहेछौँ त्यसो भए?
रासायनिक मल र विषादीको लाई जुन ढङ्गले परोक्ष अपरोक्षमा प्रोत्साहित गरिँदैछ, परिस्थितिले त्यही गर्दैछ। तपाईँले मसँग अहिले ठ्याक्कै भएन, स्वास्थ्य मन्त्रालयले झन्डै एक दशक अगाडि रूपन्देहीका किसानहरूको बिचमा गरेको एउटा अध्ययनले त्यहाँ चाहिँ धेरै रोगहरूको किसानहरू धेरै रोगबाट पीडित भएको देखाएको छ, होइन? त्यो स्वास्थ्य मन्त्रालयका विज्ञहरूलाई थाहा होला, होइन? र त्यसको पछाडिका रासायनिक मल बिउ विषादी हो भन्ने स्पष्ट छ। त्यस्ता तथ्य तथ्याङ्कहरू सार्वजनिक गरिँदैन, त्यति गऱ्यो होइन,
अब म एउटा कुरा भन्छु तपाईँलाई, हाम्रो देश त प्राकृतिक स्रोत साधनले भरिएको छ। यो देशलाई अर्ग्यानिक मुलुक बनाउन सकिँदैन?
सक्दै नसकिने भन्ने होइन, होइन?
यो देशै अर्ग्यानिक क्या?
मेरो बुझाइमा मैले अर्थमन्त्रीलाई अहिलेकै अर्थमन्त्रीलाई पनि अरू के अरे मैले चाहिँ धेरै नेताहरूसँग कुरा गर्दा पनि एकैचोटि सबै चाहिँ रासायनिक मल सम्पूर्ण रूपमा खारेज गरौँ भन्दै गरौँ भनेर त्यो पार लाग्ने विषय होइन।
अथवा मेरो यो प्रश्न बढी हुन्छ।
तर बाहिरतिरको अरू देशहरूले गरेका प्र्याक्टिसहरू हेर्दा यहीँ पनि गर्दाखेरि रासायनिक मलको मात्रा त घटाउनु पर्यो नि त, होइन? र अर्ग्यानिक मललाई प्रोत्साहित गर्नु पर्यो नि त, अर्ग्यानिक उत्पादनलाई।
कम्पोस्ट हाम्रो।
हाम्रोमा कृषि मन्त्रालयमा जानुभयो भने अथवा अर्थ मन्त्रालयमा जानुभयो भने उहाँहरू के भन्नुहुन्छ भने होइन उत्पादन त धान्दैन भन्ने कुरा हुन्छ। एकैचोटि तपाईँ डिस्ट्रोय होइन, कतिपयले श्रीलङ्काको उदाहरण दिन्छन्, श्रीलङ्कामा चाहिँ अर्ग्यानिक उत्पादन भएर उत्पादन घट्यो, के के भयो भन्ने कुरा छ। तर त्यसको पनि तथ्यपूर्ण तरिकाले चाहिँ गरिँदैन के। तपाईँ एकातिर अर्ग्यानिक उत्पादन राम्रो हो भन्ने छ होइन भने त्यसलाई प्रोत्साहित गर्नुपर्नेमा तपाईँ रासायनिक मलको चाहिँ कृषिको बजेटको 50% भन्दा बढी रासायनिक मलमा जाने होइन, अनि रासायनिक उत्पादनलाई अलिकति जोडेर के अरे अलिकति कम गरेर अनि अर्ग्यानिक उत्पादन लगाउने हो भने त बिस्तारै एकैचोटि सबै देश भन्ने हुँदैन। कर्णाली प्रदेशले गर्यो, कर्णालीमा के अरे अर्ग्यानिक प्रदेश घोषणा गर्यो, तर त्यहाँ पनि सरकारले कडी कडा रूपमा रोक्न सकेन। अहिले पनि नेपालगञ्जबाट चाहिँ के अरे अर्ग्यानिक बोरा लेखेर अर्ग्यानिक के गरेर रासायनिक मलहरूको मल बिउ बिजन गइरहेछन् होइन। मुख्य कुरा सरकारको इच्छा शक्ति हो।
एउटा कुरा चाहिँ के हो भने नेपाललाई हाम्रो परम्परागत कृषि प्रणालीमा लान चाहिँ आवश्यक भइसक्यो, जरुरी छ। हाम्रो बिउ, हाम्रो बिजन, हाम्रो सिप, हाम्रो स्रोत, हाम्रो साधन।
तपाईँले नाम जे जे दियो भने तर्क जे जे जस्तै चाहिँ परम्परागत होस् के होस् आफ्नो ठाउँमा छ, तर एउटा अहिले पुष्टि भएको कुरा त के हो भने हामीले आधुनिकताको नाममा जे जे अप्नाइरहेछौँ त्यो त कुनै न कुनै मानव स्वास्थ्यको लागि घातक रहेछ नि त। तपाईँ अहिले जति पनि के अरे एकदम दीर्घ रोगहरू क्यान्सरदेखि लिएर मृगौलासम्मका सबै कुरा छन्, त्योसँग जोडिएको त हाम्रो खानपान हो नि त। त्यो कुरालाई जस्टिफाई गर्न कुनै तथ्य तथ्याङ्क त चाहिँदैन। त्यसको अर्थ के हो भने तपाईँ
प्लास्टिक बाले ठाउँमा उत्पादन भएको अन्नले शरीरमा हानि पुर्याउँछ भन्ने त रेकर्डै आयो, तथ्य आयो नि त, होइन?
त्यसबारेमा त धेरै धेरै बहसै गर्नु पर्दैन, विश्वव्यापी रूपमा प्रमाणित भइसकेको कुरा हो। त्यही सिक्किमले तपाईँले अघि भन्नु, त्यही सिक्किमले चाहिँ अर्ग्यानिक स्टेट घोषणा गरेर त्यसलाई लागू गर्न सक्छ। हाम्रो कर्णाली किन हुन सक्दैन त? हाम्रो लुम्बिनी किन हुन सक्दैन? अथवा होइन कुनै परपर अहिले एकैचोटि देशैभरि चाहिँ नजाउँ न, अर्को रासायनिक मललाई रासायनिक मल बिउ बिजनलाई गरेर कटौती गर्दै
अब मलाई भनिदिनुहोस् कि यो पनि एउटा बहसको विषय थियो, मुलुकलाई अर्ग्यानिक बनाऊ भन्ने होइन त,
थियो छ
यो चाहिँ बहस गर्नै पर्छ।
पर्छ
अब तपाईँलाई म भनिदिनुहोस्, किसानको अवस्था चाहिँ कस्तो छ हाम्रो?
किसानको होइन के भने किसान
भगवान् हुन् किसान रूपमा, किनभने मान्छे किसानले उत्पादन गरेको वस्तु खाएर बाँच्छ नि त, होइन? तर सबैभन्दा धेरै किसान चाहिँ हेयको पात्र बन्छन्, किन? यो मुलुक तन्नम हुनुको कारण यो पनि होला, होइन?
हाम्रोमा चाहिँ त्यो तपाईँले घुमी फेरि फेरि माथि नै जानुपर्छ। राज्य संयन्त्रले नै किसान भनेको माग्ने चिज हुन्, राम्रो कपडा नलाउने हुन्, मैला धोइला हुन् भन्ने त्यो मानसिकताबाट प्रेरित भयो।
जुत्रा झाम्रा
तपाईँ कुनै पनि ब्याङ्कमा जानुहोस्, किसानलाई हेर्ने दृष्टिकोण र अर्को कुनै मान्छेलाई हेर्ने दृष्टिकोण
टाइसुट लाएर जानुहोस्, गाडी चढेर जानुहोस्, सियो आउँछ लिनलाई, स्वागत गर्न ढोका खोलेर बाहिर। तर एउटा किसान गयो भने सुरक्षाकर्मीले छिर्नै दिँदैन।
त्यहीँबाट तपाईँलाई त्यहीँबाट पल पल तपाईँ अहिले चाहिँ त्यो तपाईँले जोड्नु होला यो के अरे किसानलाई दिने भनेको अनुदानको कुरा, के अरे सरकारी चाहिँ छुटका होइन ब्याज छुटका कुराहरू छन्, त्यो सबै चाहिँ कसले युज गरिरहेछ, कसले उपयोग गरिरहेछ भन्दा त ठुलो
ठुल्ठुलाले कर छुट पाउने पाइहाल्छन् छिटै, मन्त्रालयमा गएर तारै काटिदिन्छ पनि भन्छन्, काट्न लाउँछ खर्चा सुब्बा यसो प्रयोग गरेर पनि भन्छन्, आए न्युजहरू।
व्यावसायिकताको नाममा उनीहरूले गर्छन्। एकदम एकदम
भने किसान चाहिँ, भने किसान मरेको मरे हो कि राज्यले हेर्दै हेरेको छैन कि हेर्नुपर्ने जति हेरेको छैन, त्यो चाहिँ भन्दैन।
होइन, राज्यले हेर्दै हेरेको छैन त कसरी भन्नु। वर्ष के अरे हरेक वर्ष अरबौँ चाहिँ अनुदानमा अथवा विभिन्न कार्यक्रममा जान्छ, किसानको लागि भनेर जाने हो नि त त्यो नामको लागि होइन।
नाम त किसानकै गएको छ, खाना चाहिँ कसले खायो त्यो आफ्नो ठाउँमा छ।
त्यो खाना को कोले खाइरहन्छन् त्यो आफ्नो ठाउँमा छ, तर किसानको नाममा गइरहेछ। समस्या के हो भने राज्यको संयन्त्रले त्यसलाई अनुगमन निरीक्षण प्रभावकारी रूपमा गर्न सकेन, चासै दिएन के तपाईँ तँलाई
भनेपछि भन्नु कृषिलाई हेयको पात्र बनाइयो, हेयको दृष्टिकोणले हेरियो।
हेरियो भन्ने बेलामा चाहिँ तपाईँले भने जस्तो हाम्रो चाहिँ यो पुरा के भगवान् हुन् होइन, हाम्रो अन्नदाता हुन्, यस्तो हुन् उस्तो हुन् भन्ने। तर तपाईँले अहिले बाहिर गएर हेर्नु न, तपाईँ त्यहाँ साग बेच्ने र त्यहाँ मोबाइल बेच्ने को पसलसँगै छन् भने तपाईँ हेर्ने दृष्टिकोण तपाईँ होइन 50 रुपियाँको साग किन्दाखेरि 20 रुपियाँबाट यो 20 रुपियाँबाट बार्गेनिङ गर्ने, तर चाहिँ टिप्स दिने होइन।
रेस्टुरेन्टमा गएर 1000को खायो भने 100 रुपियाँ टिप्स दिने, तर त्यहाँ 50 रुपियाँ साग बनाउन कहाँ पर्छ भन्ने हाम्रो संस्कार पनि हामी दरिद्र हुनको एउटा कारण चाहिँ हो नि होइन।
भन्नु भन्नु संस्कार हो, एकदम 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 होइन। त्यसो भनेर कृषि किसानले बदमासी गरेका छैनन्, किसानका सबै कुरा जायज छन् भन्ने होइन, तर किसानले गरेका बदमासी त्यो निकै कम छ र त्यो सरकारले चाह्यो भने आजको आजै नियन्त्रण गर्न सक्छ। किनभने तपाईँले अघि भने जस्तो निर्धालय त एकदम कम छ,
ठुलालाई चैन सानालाई ऐन भन्ने लोकोक्ति चाहिँ लागू भएकै छ कि कृषिमा?
चैन ऐन बन्ने छ, त्यो त पाइला पाइलामा, त्यो किसानलाई मात्रै होइन, तपाईँ मजदुर सबैलाई हेर्नु न।
पहिला पहिलामा छ है। अब विदेशीहरूले चाहिँ किन हामीलाई यो प्रयोगशाला बनाइरहेछन्? हामी कमजोर भएर
दुईटा कारणले, एउटा हामी कमजोर भएर, अर्को नेपालको भौगोलिक अवस्था विश्वमा कहीँ नभएको अवस्था छ। अघि म तपाईँलाई धुलीखेल र पाँचखालको उदाहरण दिएँ होइन, त्यो चाहिँ यो चाहिँ यिनीहरूको लागि त परीक्षणको ठाउँ हो नि त होइन।
भन्नेमा
यहाँ जस्तो परीक्षण अन्त गर्न पाइँदैन,
एक दिन भैरवाबाट हिँडेको मान्छे मुक्तिनाथ पुग्छ एकै दिनमा, जहाँ
एकै दिन पुग्छ तर त्यति बेलासम्म उसले झन्डै झन्डै 12-15वटा चाहिँ अलग अलग क्लाइमेट, अलग अलग चाहिँ के अरे वातावरणको अनुभव गर्न पाउँछ होइन। त्यहाँ त हरेक ठाउँमा उनीहरूको लागि त रिसर्च सेन्टर हो, विदेशीहरूको लागि त
हरेक ठाउँ रिसर्च सेन्टर।
मजाले तपाईँ त्यहाँको जस्तो केही गर्नै पर्दैन नि। अनि अर्को तपाईँले यहाँ धानकै कुरा गर्दा तपाईँले धानको कुरा गर्नुहोस्, अरूको कुरा गर्नुहोस्, मलाई पोहोर चितवनको एकजना साथीले के भन्नुभयो, अहिले पनि तपाईँ आज पनि खोज्ने हो भने भेटिन्छ। अहिले मेसिनहरूको धान जोत्ने के अरे धान छर्ने होइन रोप्ने मेसिनहरू कुरा अरू कुरा मेसिनहरूको आएको छ, तर त्यो मेसिन चलाउने जनशक्ति इन्डियाबाट ल्याउनु परिरहेछ,
नेपाली कृषि त गर्नै चाहँदैन, छिर्नै चाहँदैन।
गर्न चाहँदैन नि। त्यो कति चाहिँ जनशक्ति कुन लेभलको जनशक्ति चाहिन्छ भन्ने नै छैन राज्यसँग। तपाईँ कृषिलाई चाहिने हाते ट्र्याक्टर चलाउन अथवा अर्को ट्र्याक्टर चलाउने होइन, कति हो त हाम्रो मेन पावरको आवश्यकता, कति छन् चाहिँ ती सामग्री, कति ल्याउनु पर्छ, कहाँबाट ल्याउने भन्ने भएन। तपाईँ योजना बनाएर जान सक्नुहुन्छ। जसोतसो तपाईँ धान रोपेर मात्रै त भएन नि त, त्यो मेसिनले त त्यसपछि के गर्ने?
तर नेपालीहरूको एउटा विकास भएको खेतमा पस्नु, बारीमा पस्नु चाहिँ दरिद्र हुनु भन्ने जस्तो पनि त्यो सम्पन्नको हाम्रा बाबुबाजेले सम्पन्नताको मानक बनाउँथे पहिला पहिला। परालको कुनी हालेर छोरिदिन्थे अरे पहिला मङ्सिरमा हिँडेर, ए यहाँ चाहिँ यो घरमा चाहिँ भात खान राम्ररी पाउँदैन है
एकदम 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 होइन, पछिल्लो त्यसो भनेर पछिल्लो चरणमा कृषिप्रति हेर्ने दृष्टिकोण पोजिटिभ हुँदै पनि गएको छ।
गएको छ।
अहिलेको युवा पुस्ताहरूमा कम्तीमा होइन गर्नुपर्ने भन्ने छ। तर यसको
तर हाम्रो शिक्षा प्रणाली चाहिँ कृषि मैत्री भइदिएन नि त, होइन र?
त्यो चाहिँ कहिलेदेखि भएन भने जब नयाँ शिक्षा लागू भयो 2032तिर, त्यसपछि त्यसमा चाहिँ कृषि होइन औद्योगिकरणको कुरा गरियो, के के को कुरा गरियो, के के को कुरा गरियो र कृषिलाई भनेर कल्पनै भएन, पढाइएन, सिकाइएन।
कृषि नै उद्योग बनाउँछ भनेर पढाइएन, हामीलाई सिकाइएन।
त्यसको भण्डर के भयो भने तपाईँ अहिले हाम्रो डिटिसीले दुध बेच्न सक्दैन, दही बेच्न सक्दैन, अमुलका र कुन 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 कम्पनीका यहाँ चाहिँ तपाईँ हाम्रो घरमा रोजी रोजी दिनौँ पाक्छ होइन। हाम्रोमा
भनेपछि हाम्रो नयाँ शिक्षाले परम्परागत कृषिलाई ध्वस्त बनायो र नयाँ त्यसको विकल्पमा नयाँ प्रणाली स्थापित गरिदिएन, होइन?
ध्वस्त बनायो भयो।
जसको परिणाम आज मुलुक यो मागेर खानुपर्ने स्थितिमा पुग्यो, होइन त?
अहिले कृषिका विश्वविद्यालयहरूमा हुने बहस नै तपाईँ एउटा के हो भने कृषि के अरे तपाईँ कृषि तथा वन विश्वविद्यालयमा एकजना डाक्टर माधव पाण्डे हुनुहुन्छ प्रोफेसर, उहाँले मलाई भन्नुभयो मैले विद्यार्थीलाई के अरे प्र्याक्टिकल गराउनलाई तानेर लैजानु पर्ने भयो गोठमा, तानेर लैजानु पर्ने भयो खेतमा होइन। कृषि पढेको छ, एनिमल हस्बेन्ड्री पढेको छ, तर उसलाई गोबर छुन घिन लाग्छ।
तानेर खेतमा।
हाम्रो त्यो चाहिँ जग कहाँबाट आयो भन्दा त तपाईँ प्राथमिक शिक्षाबाटै आयो। हामीले खेती गर्नु हुँदैन है, तिमी गोठमा जानु हुँदैन है, फोहोर लाग्छ है, त्यो भनेको के अरे एक दिन हिलो सुन्यो असार 15मा भन्ने मात्रै जग
तर हाम्रो शिक्षा प्रणालीले अनिवार्य विद्यालयमा भएका जति विद्यार्थीले लगेर त्यहाँ चाहिँ धान रोप्ने अनिवार्य चाहिँ कोर्समै राखिदिए भए त त्यो परिस्थिति आउँथेन।
त्यस्तो हुन्थेन होइन। त्यो चाहिँ कसैले मैले भन्न खोजेको कुनै अमुक नेता अमुक प्रशासकको मात्रै कुरा भएन कि हामीले ओभरअल समग्र सिस्टमै ध्वस्त पारियो, ध्वस्त भयो।
समग्र नीति नै, कृषि नीति नै हाम्रो चाहिँ नि जस्तो भयो,
अब त्यसलाई रिभाइज गर्नलाई अहिले के के नीतिहरू, अहिले कृषि ऐन बन्दैछ, के बन्दैछ, अनि मैले भने यो बहस बेकार छ, किनभने कृषि ऐन व्यापारमुखी ऐन बनाएर आउँदैछ क्या।
व्यापार झाल ए उत्पादनमुखी बनेर आउनुपर्ने।
पहिला उत्पादन हुनु पऱ्यो नि त होइन, आउनुपर्ने होइन। अब मैले के अरे बेदुराम बसाललाई कृषि मन्त्री हुँदा एउटा बहसमा भने, उहाँ रिसाउनु भयो होइन, जारी गर्नुपर्ने छ भन्ने छ, जारी गर्नुपर्छ, तर फेरि पनि चाहिँ त्यो किसानको चाहिँ भावनालाई प्रतिनिधित्व गर्दैन, किसानको समस्या समाधान गर्दैन भने त्यो ऐन जारी हुनु नहुनु त के सरोकार?
विकसित मुलुकहरूमा कृषि जो गर्छ त्यसको बेग्लै इज्जत हुँदो रहेछ।
एक
राज्यले उसलाई सेवा सुविधा सम्पूर्णतामा बेग्लै ट्रिट गर्दो रहेछ। हामीले त्यो गर्न सकेनौँ है,
गर्दै गरेनौँ,
सकेनौँ होइन, गर्दै गरेनौँ।
गर्दै गरेनौँ, त्यतातिर आजको दिनमा पनि चासो छैन।
कुनै बेला जुट, धान, मकै, कोदो, भटमास त अहिले पनि तेल बाहिरबाट ल्याएर हो कि यहाँ उत्पादन गरेर हो, 1 अर्बको भन्दा बढीको निर्यात भएको आयो तथ्याङ्क। भनेपछि हामी चुक्यौँ चाहिँ कहाँ त त्यसो भए?
चुक्यौँ कहाँ भने तपाईँले अघि घुमिफिरी यो कुरा रोटेट हुन्छ।
जस्तै हामी धानमा त
एउटा शिक्षा पद्धति नै मेन समस्या हो आजको दिनमा मैले देखेको। त्यसपछि विज्ञहरूले त्यो लेभलले चाहिँ ट्रिट गर्न सक्नु भएन, के अरे सरकारलाई, राजनैतिक नेतृत्वलाई।
डलर 5 तारे होटलमा लन्च डिनर खाएर डलरमुखी नीति बनाइदियो।
तपाईँलाई आजको दिनमा तपाईँले छातीमा हात राखेर भन्नुहोस् अथवा महसुस गरौँ हामीले, हाम्रो अम्बा, बेलौती, जुनार, सुन्तला सबै सकिँदैछन्। रोग हाम्रो क्वारेन्टाइन जस्तो छ, बाहिरबाट मान्छेले रोग बोकेर आउँछन् जानेर नजानेर, त्यो सबै सकिँदैछन्। हामी अहिले केमा जाँदैछौँ? ड्रागन फ्रुट, एभोकाडो, किवी होइन, यी उत्पादन गलत होइनन्, कुनै पनि उत्पादन गलत होइनन्, थिएन होइन।
हाम्रा उत्पादन गलत थिएनन्,
यिनी उत्पादन पनि विदेशी उत्पादन पनि गलत होइन, प्रकृतिले सिर्जना गरेको त गलत त हुँदै सक्दैन।
सक्दैन।
तर त्यसको कस्ट हाम्रा उत्पादनले, हाम्रो मौलिक उत्पादनले चाहिँ के अरे बेहोर्नु पर्ने होइन नि त।
अम्बा 100 रुपियाँ किलो पाइन्छ बजारमा, तर तपाईँले अघि भनेका ती 300-400 भन्दा तल पाइँदैन।
पाइन्छ। हाम्रो लोकल अम्बा त सकियो, हाम्रो लोकल उत्पादन त सकियो। तपाईँले हाम्रो बेलौती, हाम्रो अम्बा, हाम्रो ऐसलु कहाँ छ?
हाम्रो काफल अहिलेसम्म तपाईँले बजारमा चाहिँ मार्केटिङ भएको अथवा त्यसलाई चाहिँ हाइब्रिड बनाएर अर्को ढङ्गले उत्पादन गरेको केही छ? काफलका रुखहरू सकिँदैछन्। अनि हामी चाहिँ चेरी भनेर हामी चाहिँ अनेक चेरी खान्छौँ, हाम्रो किम्बु चेरी होइन,
किम्बु चेरी है,
होइन, किम्बुको त्यो जरादेखि लिएर फलसम्म हरेक कुराको चाहिँ औषधि छ, भ्यालु छ जामुन,
औषधि जन्ने गुण छ। अब जामुन आयो, कालो जामुन त स्वास्थ्यको लागि सबैभन्दा राम्रो चिज रहेछ। ल हेर्नुहोस् त, जसकोले खायो पेटमा भएको रौँहरू खाइयो भने पनि रौँलाई फटाएर चाहिँ निकाल्न सकिन्छ।
होइन। मैले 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 भन्न खोजेको विदेशी आयातित उत्पादनहरू छ नि, ती गलत होइनन्, तर त्यो हाम्रो लागि चाहिँ त्यो महत्त्वको दिनुपर्ने विषय हो कि होइन? होइन, तपाईँ किवी गलत कुनै पनि हातमा गलत होइन, किवीका अनेक पौष्टिक गुणहरू छन्, तर त्यसको मार चाहिँ हाम्रो सुन्तलाले बेहोर्नुपर्ने हो, हाम्रो बेलौतीले हाम्रो बयरले सक्नुपर्ने हो। तपाईँ आजको अम्बा कत्रो छ, 2 किलो 1.5 किलोको अस्ट्रेलिया र अफ्रिकाबाट आउँछ, होइन। हाम्रो जुनार चाहिँ जुनार किसानले चाहिँ के अरे पुरै के अरे फाँडे खाँदैन, मौसम बाहिर, होइन।
हाम्रो जुनार खाँदैन, मौसम भनेर किनेर खान्छ फेरि। ल हेर्नुहोस्, मौसम खाँदा ठुलो भइयो, जुनार खाँदा सानो भइयो।
त्यो कसले गर्यो भने त्यो त विज्ञहरूले गरे, सरकारी निकायका मान्छेहरूले गरे, जहाँ जाँदाखेरि यो हो होइन। तर घुमिफेरी त्यसमा पनि होइन
हाम्रो आल्चा पनि छ त अहिले यहाँ, होइन? आल्चा त संसारकै उत्कृष्ट फल भयो, भखडा छ,
तपाईँ हाम्रो नासपाती, हाम्रो यही दक्षिणकाली एरिया नासपातीको पकेट एरिया हो, त्यहाँको जस्तो नासपाती मिठो अन्यत्र छैन। पहाडी क्षेत्रमा धेरै ठाउँमा नासपाती हुन्छ, तर त्यो नासपाती तपाईँले हेर्नुभयो भने नासपाती फल्ने सिजनमा त्यहाँ मान्छेहरूले कम गर्दै
कागती विदेशबाट ल्याएर खानु परेको छ, जब हाम्रा खोल्सा खोल्सामा हुन्छन् कागतीले।
भन्छ।
हेर्नुहोस् त,
मैले त के भन्ने गरेको छु भने कतिपयलाई जस्तै ऐसलु, मैले केही वर्ष अगाडिको डाटा हेरेको थिएँ, अमेरिकी डाटा होइन, अमेरिकाले अहिले त कति पुग्यो होला, त्यति बेला 2018-19 मा अमेरिकाले 2 अर्ब डलरको ऐसलु किन्दो रहेछ बाहिरबाट, तेस्रो मुलुकबाट, किनभने ऐसलुको वाइन बेस्ट वाइन हो
दुई भनेपछि हाम्रो त बजेट बराबरको।
बजेटबाट। त्यति बेला त भनेको आजभन्दा 7-8 वर्ष पुरानो डाटा हो होइन, ऐसलुको वाइन बेस्ट वाइन। अब हाम्रो लागि ऐसलुको लागि तपाईँलाई कुनै मलिलो जग्गा चाहिन्छ, कुनै समथर जग्गा चाहिन्छ, केही हाम्रो खोला नाला सबै भिर पाखा जहाँ पनि हुन्छ।
अनि हाम्रोमा पाखामा हुने भयो
अनि त्यो ऐसलुको मार्केटिङ ऐसलुको
भनेपछि हामीले सामुदायिक वनलाई औँसिलो हुने ठाउँमा यति मलाई चाहियो भनेर राज्यले व्यापारै गर्यो भने पनि ठुलो हुन्छ नि।
गर्नु पर्यो, ऐसलुको ऐसलु छैन हो।
तर अहिले हाम्रो त वन त छुनै हुँदैन, फेरि वन छुएकै लगाएर मुद्दा हालिदिइहाल्छ, काटिदिइहाल्छन्।
त्यो त मैले कृषि मन्त्री घनश्याम भूषालसँग त म टिममै बसेर काम गरेँ, बेदराम भूषालले पनि मलाई बोलाउनु भयो 2-3 चोटि। मैले भने धेरै हाम्रो कृषि हेर्नलाई केही गर्नु पर्दैन, अरू मन्त्री अरू नेताहरूलाई भन्दा पनि तपाईँले काफलको बुटलाई हेरे भन्नु, मैले काफलको बुटलाई एउटा सिम्बोलिक मान्ने गरेको छु। हाम्रो उद्योगीहरू, हाम्रा किसानहरू अथवा कस्तो छ काफलको हाम्रो सरकारी नीति, तपाईँले सरकारी नीतिको बारम्बार कुरा गर्दा तपाईँले आजको दिनमा तपाईँ हेर्नु काफलको फल के हो, कृषि मन्त्रालय अन्तर्गत पर्छ, फलफुल हो। काफलको बुट के हो, त्यो वन मन्त्रालय अन्तर्गत पर्छ।
वन मन्त्रालय,
काफल रोप्ने के अरे उम्रिने जमिन के हो, भूमि सुधार भूमि मन्त्रालय अन्तर्गत होइन होइन।
भूमि व्यवस्था मन्त्रालय अन्तर्गत, एउटा काफलको रूपमा फल कृषि मन्त्रालय अन्तर्गत, रुख।
अनि त्यो त्यसलाई बेच्नु पर्यो, के गर्नु पर्यो, त्यो वाणिज्य मन्त्रालय अन्तर्गत पर्यो। त्यसलाई अलिकति चाहिँ त्यसलाई अलिकति बजारमा लैजाउँ, अलिकति पैसा त्यसलाई के गरौँ, त्यो अर्थ मन्त्रालय अन्तर्गत पर्यो। भनेपछि त्यसले गर्दा तपाईँ काफलकै सपोज कोही मान्छेले आएर म काफल खेती गर्छु भन्यो भने 10वटा तपाईँ 10वटा मन्त्रालयका 20वटा निकायमा जानुपर्छ र जाँदा जाँदै ऊ पागल हुन्छ।
कस्तो कति इन्ट्रेस्टिङ कुरा गर्नुहुन्छ तपाईँले बाबा।
मैले चाहिँ मन्त्रीहरूलाई के भनेको थिएँ भने तपाईँ एउटा चाहिँ प्राधिकरण बनाऊ जहाँ चाहिँ एउटा ढोकाबाट छिरेपछि एउटा ढोकामा चाहिँ एउटा वनसँग सम्बन्धित काम होस्, एउटासँग सम्बन्धित होस्, एउटासँग तपाईँ काफलको मैले त्यही भएर नेपालको कृषिलाई हेर्नलाई के गर्नुपर्छ, काफलको बुट हेरे हुन्छ भन्ने गराएको छु मैले जटिलता कुरा गर्दा होइन।
ए
अनि यो कुरा गऱ्यो भने त नेगेटिभ भइस्, सरकारले गरेको प्रयासलाई बुझिनस्, तैँले विज्ञहरूलाई बढी प्रहार गरिस्। अनि मैले प्रहार गर्ने आधारै दिनुभएको छ त
एउटा काफल हेरे पुग्छ, अरू धेरै हेर्नै पर्ने।
पुग्छ। तपाईँ मेरो कुराको खण्डन गर्नुहोस् न त तर्कसँग ढङ्गले। हेर्दाखेरि अति मैले अघि सुरुमा भनेको पनि हेर्दा अति सजिलो, तर सबैले बुझेको जस्तो
तर सम्भावनाको कुरा गर्दा हामी माछामा आत्मनिर्भर भयौँ, अन्डामा, कुखुरामा, केही त बाटो त खुल्दैछ नि।
त्यो यो आत्मनिर्भरताको पोलिटिक्स अर्को छ फेरि। तपाईँले चाहिँ अब बुझ्नुभयो भने आत्मनिर्भर भनेको केलाई, आत्मनिर्भर भनेको सोबल होइन, त्यसका सम्पूर्ण चाहिँ चेन नै आत्मनिर्भर हुनु पर्यो।
हाम्रो उत्पादनले हामीलाई पुग्ने। ए एउटा चिजबाट भएन।
तपाईँ माछाको दाना कहाँबाट आउँछ होइन? माछा पाल्न, माछा चाहिँ गर्नलाई चाहिँ अरू चाहिँ औषधिहरू कहाँबाट आउँछ, कहाँबाट आउँछ होइन?
पोखरी बनाउन प्लास्टिक कहाँबाट आउँछ? त्यहाँ जोडिन्छ नि त कुरा त होइन।
तपाईँ अनि भुरा कहाँबाट आउँछ होइन?
ए
तब सबै कुरा ल्याएर तपाईँ भएन।
उत्पादित मासुले पुग्यो भन्न मात्रै भएन, त्यसको प्रणालीमा त फेरि सबै आफू आत्मनिर्भर हुनु पर्यो।
तपाईँ कुखुराको कुरा गर्नुहुन्छ होइन, कुखुरामा आत्मनिर्भर भनेर राज्यले धुमधडाका तरिकाले चाहिँ घोषणा गर्यो, तर आजको अवस्थामा मासु कति आयात भएको छ आफ्नो ठाउँमा छ क्या होइन? तर कुखुरासँग सम्बन्धित कुखुरा पालनको लागि जे जे चाहिन्छ नि त्यो कुन चाहिँ कुरामा आत्मनिर्भर भएको छ होइन? त्यही हुनाले यो आत्मनिर्भरता पनि यो विज्ञहरूले
समग्रतामा हुनु पर्यो नि त होइन।
तपाईँ सम्पूर्ण कुरा चाहिँ तपाईँ यहाँ चाहिँ कपडाको तान बुनेर तपाईँ के अरे
अब मलाई भन्नुहोस्, तान बुन्नलाई कपडा धागो पनि उत्पादन हुनु पर्यो नि त होइन।
मैले भनेको त्यही, तपाईँ पाँचथर र पाल्पालाई चाहिँ ढाकामा के अरे ढाकाको राजधानी भनेर घोषणा गरियो, तर धागो कहाँबाट आउँछ?
तर आउँछ धागो कहाँबाट?
त्यसको त्यो तान मेसिन कहाँबाट आउँछ? हाम्रो आफ्नै हुन् कि होइनन्? र त्यो चलाउनलाई अरू मेन पावर छ कि छैन?
अब कृषि ध्वस्तै भइसकेको छ कि सम्भावना कृषि मार्फत मुलुकलाई कायापलट गर्ने सम्भावनाहरू छन् त? अब
सम्भावना त जति पनि छ
जति पनि छ है, इच्छा शक्तिको खाँचो हो।
होइन, इच्छा शक्तिको खाँचो हो, सरकारको नीतिको खाँचो हो, र त्यसको लागि सरकारले
के के गर्नुपर्छ मलाई सर भन्नु।
दुई तिनवटा, एउटा अघि त्यो काफलको बुटलाई भने जस्तो कसैले, मैले यसलाई अलिकति थोरै व्याख्या गरेँ मैले, तपाईँ नेपालमा अहिले 4-5 थरी मान्छे छन्, मैले बारम्बार भन्ने गरेको, एउटा एकजना कोही मान्छे तपाईँ हाम्रो साथीहरू पनि कसैसँग टन्नै पैसा छ, म कृषिमा लगानी गर्छु भन्छ, उसलाई तपाईँ के सुझाव दिनुहुन्छ? अर्को थरी मान्छेसँग मसँग जग्गा छ तर मसँग पैसा छैन भन्छ होइन, अब मेरो पैतृक जग्गा छ, म बेच्न चाहन्न, यसो गर्छु, त्यसलाई संरक्षण गर्छु, तर के गर्ने, मसँग अरू आइडिया छैन, केही पैसा पनि छैन भन्छ। अर्को थरी मान्छे म देश विदेश घुमेँ, हन्डा ठक्कर खाएँ, म नेपालमै के गर्न चाहन्छु तर मसँग चाहिँ जमिन पनि छैन, पैसा पनि छैन, त्यसलाई के गर्ने भन्छ।
सिप चाहिँ छ भन्छ,
होइन, सिप छ। अर्को मान्छेसँग मसँग के पनि छैन तर मसँग पाखुरी छ भन्छ, भनेको म मेहनत गर्न सक्छु भने राज्यले त यो जति जति छ नि सबैलाई एकमुख गराउनु पऱ्यो नि त, ल नि एउटा डालोमा ल्याउनु पऱ्यो, सब भयो।
एक ठाउँमा ल्याउनु पर्यो, एउटा डालोमा पैसा पनि आयो, जमिन पनि भयो, पाखुरा पनि आयो, सिप पनि सिक्यो।
त्यसो हुने बित्तिकै सम्पूर्ण रूपमा समस्या समाधान भएन। आजको दिनमा किन समस्या के बल्झिरहेको छ भने सबै कुरा अलग अलग, पैसा हुने मान्छे एकातिर छन्, श्रमसिप हुनेहरू अर्कोतिर छन्, विज्ञहरू अर्कोतिर छन्, र ती सबैले अलग अलग रूपमा कृषिमा के गर्ने भनेर भनिरहेछन् भने त्यो राज्य त समन्वयकारी राज्य समन्वयकारी हुनुपर्नेमा राज्यको निकायहरू समन्वयकारी हुन सकेनन् होइन।
तर बाटो बाटो चाहिँ देखाइदिने कामै हुन सकेन।
अहिले त केही केही पालिकाहरूले राम्रो प्रयास गरिरहेछन्, त्यो एकदमै उदाहरणीय छ, तर त्यो सबै राज्यले त
हाम्रो खोटाङमा पनि हिजो एउटा न्युज आयो, पालिकाले 60 रोपनीमा आलु खेती गरेको भनेर, त्यो राम्रै राम्रो सकारात्मक कुरा थियो।
मैले भनेको पालिकाहरूले गरिरहेछन्, तर तिनीहरूलाई त प्रोत्साहन गर्नु पर्यो नि त। अहिले सुरु गर्ने, भोलि गएर चाहिँ मान्छे के अरे फेरि विस्थापित हुने अवस्थामा आउनु भएन।
अनि कृषिमा लगानी चाहिँ राज्यको कृषिमा भएको लगानी चाहिँ कसले खान्छ? यो माफिया माफिया बिचौलिया भन्छ, त्यस्तो हो।
त्यो त एकदम एकदम सजिलो छ, तपाईँले एकदमै त्यो धेरै व्याख्या गर्नुपर्ने विषय नै होइन। गभर्नरले पनि अस्ति भर्खर नयाँ गभर्नरले भनिसक्नु भएको छ होइन,
10% लगानी गर्नै पर्ने ब्याङ्कले, राज्यले त ल्यायो, तर कृषकले लिनलाई चाहिँ पिच जग्गा भएको जग्गा धितो राखेर मात्रै लोन दिन्छ।
ल्यायो। मैले यो बोल्नुहुन्छ कि हुँदैन थाहा छैन होइन। युवराज खतिवडा गभर्नर हुँदा एकचोटि उहाँले अनुभव सुनाउनु भएको थियो मलाई। मैले ब्याङ्कको नाम लिन हुन्छ हुँदैन, एकजना ब्याङ्कर विराटनगरमा भेट हुनुभएछ, अनि जाउँ न त धरानतिर कतै भन्दा, अनि पेट्रोल पम्पमा छिर्नुभयो, अनि केमा छिर्नुभयो, यसमा लगानी कहाँबाट कसरी लगानी गर्नुभयो भन्दा यो चाहिँ कृषिको त्यही डिप्राइभ सेक्टरको लगानी हो गभर्नर साहब भने। अनि यो डिप्राइभमा तपाईँले पेट्रोल पम्पमा हाल्नुभयो त कृषिको भन्दा, अनि किसानले पेट्रोल हाल्नु पर्दैन, किसानले होटलमा खानु खानु पर्दैन, किसानले गाडी चढ्नु पर्दैन भन्ने सबै तपाईँ अहिले व्याख्या होइन, फेरि हालत त यो रहेछ, हालत त यो छ भनेर उहाँले भन्नुहुन्थ्यो।
ए अँ व्याख्या, ए अँ छिराउने त्यसरी व्याख्या।
त्यो रियलाइजेसन केही केही मान्छेहरूमा त्यो रियलाइजेसन छ होइन, भनेको
अहिले धेरै कृषि ऋण ठुला घरानीहरूले लगे भन्छन्।
त्यो त एकदम फ्याक्ट कुरा हो।
मैले तपाईँको टेलिभिजनमा नाम लिनुहुन्छ हुँदैन होइन, जस्तै अरबौँ अरबौँ रकम लिने र त्यसलाई चाहिँ अलिकति कृषिमा लगानी गरे जस्तो गर्ने देखाउनलाई होइन, अरबौँ लगानी गरेर करोडको उपलब्धि देखाएर हामीले त उपलब्धि गऱ्यौँ ल हेर होइन।
भनेपछि किसानका मा त पुगेन नि त होइन?
तपाईँ अरब अरब लगानी गरेर तपाईँ चाहिँ 90 करोड अन्त होइन के अरे अन्त लगानी गर्ने, अरबको सुविधा लिने, 90 करोड अन्त लगानी, 10 करोडको एउटा सानो केही प्रोजेक्ट देखाएर यो चाहिँ यो हामीले गऱ्यौँ भनेर भन्ने केही
किनभने ब्याङ्कको सिओलाई पनि 10% पुर्याउनै पर्ने बाध्यता छ, शीर्षक छुट्याएर पुर्याउनु पर्यो।
बाध्यता छ। त्यो ओपन सेक्रेट छ, त्यो सबैलाई थाहा छ यो चाहिँ मिसयुज भएको छ, सही ठाउँमा गएको छैन। तर
राजनीतिक पार्टीहरूले त किसानलाई अवेरनेस गर्नुपर्ने हो नि त, उनीहरू पनि चुके
मजाले चुके। तपाईँ किसान राजनीतिक पार्टीको किसान सङ्गठनहरू हेर्नुभयो भने त्यहाँ चाहिँ कृषि गर्ने कति पर्सेन्ट छन् होइन भन्दा बहुत कम छन्।
भने मध्यस्थकर्ताहरू हुन्छन् नेतृत्वमा, किसान र राज्य बिचका, किसान र ब्याङ्क बिचका, किसान र भनेपछि उहाँहरू मध्यस्थकर्ता हो।
मैले के एकदम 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 सबैलाई त्यो होइन, मध्यस्थकर्ता भए त झन् राम्रो, मध्यस्थकर्ता पनि हो, मध्यस्थ हो एकदम।
मैले बिचौलिया भन्न मन नलागेको, मैले बिचौलिया नभनेर मध्यस्थकर्ता भनिदिएको मैले।
त तपाईँले होइन किसान र राज्यको बिचमा मध्यस्थकर्ता हुन त किसान सङ्गठनको दायित्व हो, तर त्यहाँ चाहिँ त्यो दायित्व होइन भनौँ
तर उहाँहरू मध्यस्थकर्ता होइन, बिचौलिया चाहिँ भनिदिनु भयो, बिचौलिया भनिदिनु भयो।
के
परिणाम कृषि किसानका हातमा भएन।
भएन, दलालको हातमा भयो ठाडै भाषामा भन्दा होइन। त्यसो भनेर सबै एकदमै भद्रगोल निराशै छ भन्ने होइन, केही केही नेताहरूले पनि गरिरहनु भएको छ, केही केही के अरे गर्नुभएको छ, तर त्यो जसले गरेको छ त्यो सीमित सङ्ख्यामा भयो। त्यसले गर्दा के भयो भने आम मान्छेमा तपाईँ अहिले हेर्नु न, के अरे +2 गरेपछि मैले एउटा हिजो खोजेको थिएँ, तपाईँलाई अचम्म लाग्ला, मैले लेख्दैछु भरे भोलि एउटा आर्टिकल। अहिले एसईको रिजल्ट निस्क्यो, किसान परिवारबाट कति मान्छेहरूको पास भए, कति विद्यार्थी पास भए र त्यो विद्यार्थीको गन्तव्य के हुन्छ? त्यो विद्यार्थी अहिले एसईमा तपाईँ जति जिपिए ल्याएको होस् त्यसले
र राज्यले कृषि पढ्नलाई कति फेसिलिटी गर्छ त्यहाँ जोडिन्छ नि त होइन?
फेसिलिटेट गर्छ, हो त्यहाँ जोडिन्छ।
ऊ कृषि पढ्यो भनेन ऊ कृषिमा आउन सक्छ
यो डाटा राज्यसँग छैन, मैले अहिले खोजिरहेको छु, तपाईँलाई मैले भने हिजो अलिकति फेला पारेँ, अरू गरेर एक दुई दिनमा मैले गर्दैछु। अनि कुनै पनि
भने नेपालको कृषि ध्वस्त बनाउन अरूको हात होइन, सिंहदरबारका ठुला ठालुहरूकै हात छ होइन त?
त्यो त जो नेतृत्वमा छ त्यसले त्यो स्वाभाविक हो, लिनै पर्छ।
उहाँले जिम्मेवारी लिनै पर्छ।
तपाईँ अघि पार्टीको कुरा गर्नुभयो, पार्टीका कुरा गर्दा पार्टीमा हरेक पार्टीमा किसान सङ्गठन छन्, कृषि विभाग छ होइन, उनीहरूको काम के हुन्छ तपाईँलाई भन्दा नेतासँग जाने, गुटको कुरा गर्ने होइन, आफ्नो चाहिँ भोलि नियुक्तिको
धान मल बिउ बिजनको कुरा हुँदैन,
आफ्नो नियुक्तिको आधार तयार गर्ने, कहाँ कहाँ चाहिँ खाली पोस्टहरू भएको छन् त्यो त्यो ठाउँमा चाहिँ बागवान फलाना पठाउने, त्यो हिसाब किताब चाहिँ अलमोस्ट त्यो देखिन्छ।
आफू जाने अथवा फलानालाई पठाउने। तर यति कुरा गर्दा गर्दै पनि कृषि मार्फत मुलुकको कायापलट गर्ने सम्भावनाहरू चाहिँ बाँकी छन् होइन? अझै धेरै छन् होइन?
धेरै छ नि। कृषिभन्दा विकल्प त अर्को के हुन्छ र? कृषिलाई तपाईँ जोड्नुभयो भने मलाई कृषिमा हाइड्रोमा जोड्न सकिन्छ, किनभने हाइड्रोको मलाई अस्ति एकजनाले विज्ञले भन्नुभयो तपाईँले कुरै बुझ्नु भएको छैन, तपाईँ जोडिनु नै भएको छैन होइन।
पर्यटनमा जोड्नु पर्यो,
तर हाइड्रो हो नि त, तपाईँ जहाँ बन्छ त्यहाँ पनि कृषि हो होइन। तपाईँ जुन हाइड्रो प्लान्ट अथवा चाहिँ आयोजना बन्छ त्यसको त सबैभन्दा पहिलो प्रभाव त किसानलाई पर्ने हो नि त, त्यो कृषि क्षेत्रमा पर्ने हो नि, पर्ने हो।
जोड्नु पर्यो, पर्यटनमा जोड्नु पर्यो, हाइड्रोमा जोड्नु पर्यो।
जो हरेक क्षेत्रमा
भनेपछि किसानलाई उत्पादनसँग जोडेर बजारीकरण मात्रै सरकारले गरिदिने हो भने मुलुक चाहिँ
किसानले सबै गर्न सक्छन् क्या, त्यो राज्यले अब्स्ट्याकलहरूलाई हटाइदिनु पर्यो। जस्तै कालीमाटीको व्यापारी भन्यो अथवा अन्तको व्यापारी भन्यो, व्यापारी मात्रै चोर होइनन् क्या। तपाईँ व्यापारीलाई चोर दिएपछि धेरै मान्छेको चाहिँ के अरे सेतो कोट हुने होइन, व्यापारीलाई कालो बनाउँछन्, आफू गर्ने भने आफ्नो कमजोरी लुकाउने।
ए उनीहरूलाई व्यापारीलाई चोर भनिदियो अनि आफू अरू अरू गर्यो। ए अँ
तपाईँ कालीमाटीका व्यापारी पनि रोका छन् नि त।
भनेपछि मूल्य चाहिँ तोकिदिनै पर्यो सरकारले होइन? मूल्य पाइन भन्छन् किसानहरूले,
अब मूल्य पाइनु, मूल्यभित्रको कहानी पनि अर्को छ। तपाईँले राज्यले उखुको मूल्य तोक्छ, परल मूल्य, धानको मूल्य तोक्छ, व्यापारीले किन्दैनन्, व्यापारीले किन्दैनन्, किन्न नपाउनु उसको अधिकार हो। तपाईँको सामान म किन्दैन भन्न त पाइयो।
पाइयो।
त्यो कसरी गर्ने? नकिनेको अवस्थामा के गर्ने? राज्यले कि त उसलाई किन्ने अवस्था सिर्जना गर्नु पर्यो, कि अनुदान अथवा कि राज्यले त्यो आफूले किनेर होइन, बाहिरतिर कतिपय देशमा व्यापारी किसानले बेच्न सकेनन् भने राज्यले किनिदिन्छ त,
पर्यो कि अनुदान दिनु पर्यो? किसान मर्नु भएन, किनिदिन्छ त किसानलाई चाहिँ अन्याय हुनु भएन, उसको उत्पादन मूल्य प्राप्त हुनु पर्यो नाफासहित,
भएन, किसानले पाउनु पर्यो होइन। उत्पादन मूल्य मात्रै भएन, हो नाफासहित, निश्चित प्रतिशत नाफासहित तब बल्ल न आकर्षण बढ्छ, टिकाउ हुन्छ।
नाफासहित, नाफासहित।
अनि अहिले चाहिँ तपाईँ हेर्नुभयो भने हामीले धेरैले कृषिको कुरा गर्छौँ होइन, कृषिमा यति पर्सेन्ट जनसङ्ख्या छ, 65%, 60%, 70% भन्छ, तर त्यो जनसङ्ख्या भएर के भयो? परिणाम त यस्तो भइरहेछ नि त। पहिला हाम्रो अहिले चाहिँ तपाईँलाई अब समाधानलाई दुई तिनवटा कुरा, एउटा नीतिहरू, नीति हेर्दा त्यही काफलको बोटला अघि भने जस्तो काफलको बोटला हेरेर नीति बनाऊ होइन, त्यसले स्पष्ट हुन्छ। त्यसपछि गएर तिनवटै सरकारहरू सङ्घीय, प्रदेश र स्थानीय तहले गर्ने के हो भूमिका होइन, क्लियर पारिदिउँ होइन।
क्लियर पारिदिउँ।
त्यसभित्र के अरे कुनै निकायले गरेन भने त्यसलाई जवाफदेही बनाऊ, किन गरेन सकेन। जस्तै अघि भन्दा सहुलियत दर्जाको कर्जामा दुरुपयोग भएको छ भने किन भयो त
भने स्पष्ट पारदर्शी मापदण्ड ल्याइदिनु पर्यो होइन? कृषि मार्फत मुलुकको मुहार फेर्न सकिन्छ।
होइन, त्यति हुन पर्यो। त्यसपछि क्वारेन्टाइनहरूलाई अलि बढी व्यवस्थित गर्नु पर्यो। अर्को तपाईँले हेर्नुभयो भने हाम्रो त मैले त भन्दा नै जस्तै अहिले अब
हामीले समूहमा कृषि प्रणाली लान जरुरी देखियो होइन? अब
तपाईँ समूहमा गरे पनि व्यक्तिमा गरे पनि एउटा परिवार मानिलिनुहोस्, मेरो परिवारले मलाई उत्पादन हुने, मलाई मेरो परिवारलाई चाहिने उत्पादन गर्यो भने राज्यको लागि अलिकति भार त कम भयो नि त।
भयो।
तपाईँ जसरी गरे पनि उत्पादन हुनु पर्यो क्या होइन। उत्पादन भएपछि त होइन,
उत्पादनले आफू बाँच्ने, आफ्नो उत्पादनले आफू बाँच्ने सरकारले नीति ल्यायो भने ल
भए पनि त्यो पनि भयो होइन। राज्यले ठुला ठुला जो वीरेन्द्र बस्नेत जस्ता आउलान्, अरू अर्को आउलान्, तिनीहरूबाट गरौँ होइन। अनि राज्य त्यहाँनिर तपाईँ अहिले स्थानीय निकायहरूलाई मेन मुख्य कुरा स्थानीय निकाय हो। स्थानीय निकायलाई सङ्घ र प्रदेशले अलिकति
स्थानीय तहले पनि आफ्नो कृषि प्रणाली आफ्नो पालिकाको कसरी व्यवस्थित गर्ने भन्ने खाका चाहिँ बनाउन जरुरी देखियो होइन?
बनाउन जरुरी छ, बनाइ पनि रहेछन् तिनीहरू चाहिँ। अब तालमेल मिलेको छैन नि, राज्यले तालमेल मिलाइदिने हो नि। तपाईँ एउटा सानो अर्को के अरे टुङ्ग्याउँ, तपाईँ मैले बारम्बार विज्ञहरूलाई भन्ने कुरा एउटा क्वेसन म गर्ने गर्छु। कृषि पढ्ने कृषिका प्रोफेसर डाक्टर विद्यार्थीहरूले भन्ने कृषिका तिन चारवटा आँखा हुन्छन्।
यसो भनौँ न, कृषिलाई महत्त्व दिनु पर्यो, सोझो भनौँ न होइन?
होइन होइन, तपाईँलाई म एउटा सानो टुङ्गा टुङ्ग्याउँछु। तपाईँलाई एउटा कस्तो छ भने तपाईँले हेर्नुभयो भने तिन चारवटा कुरा छन् क्या। कृषि पढ्ने मान्छे कृषि शिक्षा, कृषि प्रसार, कृषि अनुसन्धान भन्छन्। मैले भन्छु कि कृषि अनुसन्धान कस्तो छ, नार्केला हेरौँ ध्वस्त पारियो। कृषि शिक्षा हेरौँ, कृषि विश्वविद्यालय ताला नलागेको दिन हुँदैन। उत्पादन र अनि के अरे अनुसन्धानै भएको छैन, प्रसारको चाहिँ सबैलाई उछल छ। भनेपछि राज्यले हामीले जति जे भनिरहेछौँ नि त्यसलाई एकचोटि ओभरअल चाहिँ रिभाइज गरेर
नयाँ नीति बनाउन आवश्यक भइसक्यो।
छ।
धन्यवाद,
नयाँ नीति चाहिँ कस्तो छ, अहिले प्रस्तावित कृषि नीति जस्तो होइन।
यसलाई संशोधन गरौँ।
गरौँ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
धन्यवाद दीपक सर र यहाँ सम्पूर्ण।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। कार्यक्रमबाट म आज बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।